नमस्कार सबैजनालाई। मैले आज फेरि एउटा यो जङ्गलमा चाहिँ मौरी भेटाएँ कि, मौरी भेटाएँ, मौरी त भेटाएँ, तर 4 घन्टाको लामो प्रयासपछि चाहिँ हेर्नुहोस् है, यो टोटकोमा यसरी प्वाल खोपेर आधुनिक घरमा ल्याउँदैछु, खोज्दैछु। आधुनिक घरमा यहाँ राख्ने। अब हेर्नुहोस्, म यो आधुनिक घरमा सार्ने तरिका पनि सिकाउँछु हजुरहरूलाई, हेर्दै जानु होला। र यति चाका पनि लगाइसकेको छ, यति चाका लगाएको छ। अब यो चाका चाहिँ आधुनिक घरको यो फ्रेममा बाँधिदिन्छु, यो फ्रेममा बाँधिदिन्छु। अब मेरो क्यामेराम्यान चाहिँ आयुष छ, अब बाँकी भिडियो चाहिँ आयुषले खिच्छ। थोरै मिहिनेत गर्नु परेको छैन हौ। ल मौरी आएर बसेको, यहाँ बसेको निकाल्न। ओहो ल वा मरेन छ म रुखको टुड्कामा। अब यो एक हारबाट यिनीहरूकै निकालेको चाका हो यो। अब यिनीहरूलाई यसमा सेट गरिदिने, यसमा बाँधेर राखिदिने, झुन्डाइदिने। यसरी झुन्डाइदियो भनेदेखि पुनः यहीँबाट काम गर्न पाउँछ यिनीहरूले, यहीँबाट काम गर्न पाउँछ। यो चाका पनि बिग्रेन, काम छिटो पनि हुन्छ। त्यही भएर यसलाई ल यो मौरीको चाका हो यो। अब हामीले यसरी फ्रेममा राख्यौँ, फ्रेममा राखिदिएपछि यो फ्रेममा यसरी राखिदिइराख्ने, यसलाई यहाँ राखिदिने। यसको साथै हामीले फ्रेममा आधार चाका पनि राखेको छ, आधार चाका पनि छ। यो मौरीले काम गर्दा आधार चाका भएपछि अझै सजिलो भयो। अब त्यो रुखमा भएको मौरी यसमा हाल्नुपर्छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। कसरी यसमा यस्तो स्पेसल मह छ, यो स्पेसल मह सुद्धै राखिदिने, किनभने यसलाई खाना नहुन सक्छ। यिनीहरूलाई अहिले स्पेसल मह सुद्धै राखिदिने मैले चाहिँ। ल यो पनि अब यिनीहरूकै चाका हो, काम गर्न सजिलो हुन्छ। मह पनि छ यसमा चाहिँ, स्पेसल मह नै छ, मह सुद्धै लगाइदिएँ। साथै यसमा बच्चा धेरै छ, हामीले निकाल्दाखेरि मऱ्यो, किचिएको छ, यसले गर्दा बिग्रिन सक्छ। यो चाहिँ नलगाउने विचार गरेँ मैले। ठिक छ, यो छ हाम्रो आधार चाका छ। ल अब यो टोटकाबाट म हात हालेर मौरी निकाल्छु। यसलाई बिस्तारै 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 निकाल्नु। यो यसरी क्विन गेट पनि लगाइदिइसकेका छौँ। क्विन गेटसँगै अब यहाँबाट बिस्तारै बिस्तारै गर्ने, अब यो घारमा हालिदिने।
भयो।
ल हेर्नुहोस्, मौरी यसरी निकाल्नु परेछ। रानी चिन्नु पाएको भए चाहिँ चिज हुन्थ्यो, रानी चिन्नु नसकेको हुनाले चाहिँ मौरी निकाल्दै यसरी यहाँ हाल्दै छोप्दै गर्नु परेछ। ल यसरी छोप्ने हो, यसो गरेपछि मौरी त आइहाल्छ नि। फाइनल्ली मौरी ल्याइयो घरमा, जङ्गलको मौरी। अब यसलाई चाहिँ कुनेट लगाइदिएछ, कुनेट लगाएर राखेको छ। मौरी राम्रै छ, राम्रै धेरै छ, मौरी धेरै छ, जाँचो लाग्छ। राम्रोसँग बस्नुहोस्, अलिक भर्खर ल्याएको अलिकति भएको छ, छोडिदिइहालौँ।